सम्पूर्णमा नमस्कार, म सौर्य एकेडेमी कीर्तिपुरबाट। तपाईहरू सैन्य पदको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने हाम्रो सौर्य एकेडेमी कीर्तिपुरलाई सम्पर्क गर्नुहोला, माथि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। आज हामी सैन्य पदको तयारीमा विषय गणितको प्रतिशत भन्ने टपिकमा छलफल गर्न गइरहेका छौँ। आजको टपिक रहेको छ प्रतिशत। प्राय विद्यार्थीहरूलाई अप्ठ्यारो लाग्ने टपिक भनेको प्रतिशत हो। प्रतिशतलाई पहिला प्रतिशत भने के हो त्यो बुझौँ, त्यसबाट आउने क्वेसनहरू पनि त्यसपछि छलफल गरौँला। सबभन्दा पहिला प्रतिशत भन्ने शब्दलाई ब्रेकडाउन गरेर हेरौँ। प्रतिशतभित्र प्रति प्लस शत दुईवटा शब्द मिलेर बनेको छ, जसमा प्रतिको मतलब एक वा प्रत्येक भन्ने बुझिन्छ भने, प्रतिको मतलब एक अथवा प्रत्येक भन्ने बुझिन्छ भने शतको मिनिङ सयसँग सम्बन्धित भनेर बुझिन्छ, सयसँग सम्बन्धित भनेर बुझिन्छ। है, हामीले प्रतिशत शब्दलाई ब्रेकडाउन गर्दाखेरि प्रतिको अर्थ एक अथवा प्रत्येक भन्ने बुझिन्छ भने शतको अर्थ सयसँग सम्बन्धित भनेर बुझिन्छ। त्यही भएर प्रतिशत भनेको प्रत्येक सयमा कति भनेर बुझिन्छ। प्रतिशत भनेको प्रत्येक सयमा अथवा प्रति सयमा कति भनेर बुझिन्छ। प्रतिशत भनेको प्रति सयमा कति भनेर बुझिन्छ। यसलाई इक्जाम्पलबाट कसरी बुझौँ भन्दाखेरि सय मानौ तपाईहरूको 40% भनेर क्वेसन आयो भने 40% भनेको सयमा 40 भनेर भनिन्छ। भनेको हामीले कतिमा हेऱ्यौँ? खासमा सयमा हेऱ्यौँ। सयमा 40 भाग भन्ने बुझिन्छ। ल, अब यो प्रतिशतलाई चाहिँ सिम्बोलिक तरिकाले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, यसको सिम्बोल के हो भन्दाखेरि हाम्रो यसको सङ्केत यसलाई यस्तो सङ्केतले जनाउन सकिन्छ। हामीले यस्तो सङ्केत देख्ने बित्तिकै यो प्रतिशतको सिम्बोल हो भनेर बुझ्नु पर्यो। अब प्रतिशत टपिकमा चाहिँ हामीले एउटा दुईटा कुरा, दुईटा नोटमा के बुझ्नुपर्छ भने दुईटा मात्रै नोट इम्पोर्टेन्ट छ, त्यो नोटहरू लेख्ने कोसिस गरौँ, ध्यान दिएर सुनौँ पनि। एक नम्बरमा कुनै पनि भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्दा के गर्ने? एउटा पोइन्ट यो थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो? भिन्न वा दशमलवलाई प्रतिशतमा लग्दाखेरि के गर्ने त? के गर्ने? हन्ड्रेडले गुणन गरी पर्सेन्ट चिन्ह राख्ने, यदि तिमीहरूको क्वेसनमा भिन्न दिएछ, त्यसै गरी दशमलव दिएको छ र त्यसलाई प्रतिशतमा बदल भन्यो भने के गर्नु पर्यो? 100ले गुणन गरी पर्सेन्ट चिन्ह राख्नु पर्यो है त। त्यसपछि दोस्रो पोइन्ट भनेको यदि पर्सेन्ट आयो, प्रतिशतलाई भिन्नमा बदल्दा यदि क्वेसनमा प्रतिशत आयो जसलाई भिन्न अथवा अन्य कुनै दशमलवमा परिवर्तन गर बदल भन्यो भने त्यतिखेर हामी के गर्छौँ त? के गर्छौँ? त्यतिखेर हामी 100ले के गर्छौँ? भाग गरी प्रतिशत चिन्हलाई राख्छौँ। अघि हटाएका थियौँ कि राखेका थियौँ? प्रतिशत चिन्हलाई हटाउँछौँ। अब अघि लिएका थियौँ प्रतिशत चिन्हलाई हटाउँछौँ। अघि राख्ने, अब नराख्ने, हटाउने है। हामीले यो दुईवटा कुरा बुझ्नु पर्यो। प्रतिशतको समस्यामा यो दुईवटा कुरा बुझ्ने हो भने हामी सबै समस्याहरू समाधान गर्न सक्छौँ। एक नम्बरमा के भन्यो भने भिन्न वा दशमलवलाई प्रतिशतमा बदल्दाखेरि 100ले गुणन गर्ने, त्यसपछि पर्सेन्ट चिन्हलाई राख्ने। त्यसै गरी प्रतिशतलाई भिन्नमा बदल्ने हो भने 100ले भाग गर्ने अनि पर्सेन्ट चिन्हलाई हटाइदिने। ल, यो दुईवटा नोट थाहा पाइसकेपछि हामी क्वेसनबाट जाउँ। क्वेसन कुन तरिकाले सोध्छ त्योबाट जाउँ। ल, प्रश्न नम्बर 1 हालौँ त। प्रश्न नम्बर 1, भिन्नलाई प्रतिशतमा बदल भनेर क्वेसन सोध्छ अथवा सिधै प्रतिशतमा बदल भनेर सोध्छ। प्रतिशतमा बदल्नुहोस् भनेर क्वेसन कसरी सोध्छ? एउटा भिन्न दिन्छ, 3 डिभाइडेड बाई 4। यो एउटा भिन्न हो र यो भिन्नलाई हामीले केमा परिवर्तन गर्नु पर्यो? प्रतिशतमा बदल भनेर क्वेसन सोध्छ भने यो भिन्नलाई प्रतिशतमा लग्नुका लागि हामीले सुरुको रुल हेरौँ त। यदि भिन्नमा दियो भने जसलाई प्रतिशतमा लग्नको लागि के गर्नु पर्यो? 100ले गुणन गरी के गर्ने? प्रतिशत चिन्हलाई राख्ने। भन्नुको मतलब यसमा के गर्नु पर्यो? 100ले गुणन गर्ने। के गर्ने? 100ले गुणन गरी के को चिन्ह राख्नु पर्यो? प्रतिशतको चिन्ह राख्नु पर्यो। अब यसलाई सल्भ गर्ने कोसिस गरौँ। यो माथिको माथिलाई इन्टु हुन्छ, 3 इन्टु 100 300, माथि कति भयो? 300, तल 4 को 4 नै रह्यो। यहाँ पर्सेन्ट चिन्ह चाहिँ राख्नै पर्यो। अझ यसलाई सिम्पलेस्ट फर्ममा चेन्ज गर्ने कोसिस गरौँ। अब 4 को भाग कति पटक जान्छ 30मा? 4 सता 28, 2 बाँकी रह्यो, 20 भयो। भनेपछि 4 पन्जे 20। भन्नुको मतलब 4ले 300लाई कति पटक जाने रहेछ त? 75% भयो। यसको 75 पटक गयो। भन्नुको मतलब 3/4लाई चाहिँ यदि पर्सेन्टमा बदल्नुहोस् भन्यो भने त्यतिखेर कति पर्सेन्ट आन्सर आउने रहेछ हाम्रो? 75% आन्सर। अब दोस्रो क्वेसन कसरी सोध्छ भने अब पर्सेन्ट दिएको हुन्छ जसलाई भिन्नमा बदल भन्छ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, प्रतिशत दिएको हुन्छ, प्रतिशतलाई भिन्नमा बदल्नुहोस् भनेर क्वेसन सोध्छ। प्रतिशतलाई भिन्नमा बदल्नुहोस् भनेर क्वेसन सोध्छ, बदल्नुहोस् भनेर क्वेसन सोध्छ। मानौ क्वेसनमा दियो रे, मानौ 50% है, मानौ क्वेसनलाई 50% दियो, यसलाई भिन्नमा चेन्ज गर भनेर सोध्यो भने पहिला रुल के छ, रुल हेरौँ त। हाम्रो माथि रुल के छ, प्रतिशतलाई भिन्नमा लग्दाखेरि, भिन्नमा बदल्दाखेरि 100ले भाग गरी पर्सेन्टको चिन्हलाई हटाउने भनेको छ भने त्यही रुल लगाउँदा यहाँनिर 100ले भाग गर्ने भन्नुको मतलब 100ले डिभाइड गर्नु पर्यो तलतिर र पर्सेन्टको चिन्ह अब रहने भएन, यो एउटा भिन्न भयो। यसलाई अलिक सिम्पलेस्ट भिन्न बनाउनु पर्यो। अब यो जिरोले जिरो काट्न सकिन्छ भने 5 डिभाइड बाई 10 लेख्न सकिन्छ। अझ यसलाई सानो बनाउने कोसिस गर्ने भनेको माथिको हर अंश र तलको हरलाई दुइटैलाई सेम नम्बरले डिभाइड गर्ने। माथि दुईले डिभाइड गर्यो भने हुन्छ, हुँदैन भने 5ले डिभाइड गर्ने। दुइटैमा 5ले डिभाइड गर्दाखेरि 5 1 जा 5, 5 2 जा 10 गर्दाखेरि 1 डिभाइड 2, 1 डिभाइड 2 यसको भिन्न आयो। हामीले के के सिक्यौँ त अहिलेसम्म? पर्सेन्टलाई भिन्नमा बदल्न, त्यसै गरी माथि भिन्नलाई प्रतिशतमा बदल्नुहोस्, दुईटा क्वेसन। अब त्यसै गरी अब यो त सिम्पल खाले क्वेसन भयो। अहिले तिमीहरूलाई झुक्क्याएर अथवा घुमाएर क्वेसन कसरी सोध्छ? क्वेसन नम्बर 3, प्रश्न नम्बर 3 अलि घुमाएर कसरी सोध्छ? अलि कसरी सोध्छ भने 30को 20% कति हुन्छ भनेर सोध्छ। 30को 20% कति हुन्छ भनेर यसरी सोध्न सक्छ। सिधै पर्सेन्टमा बदल्न आएन अथवा भिन्नमा बदल्न आएन भने तिमीहरूलाई सोध्ने भनेको यसरी नै हो। 30को 20% कति हुन्छ? अब हेरौँ यसलाई। अब यसलाई आन्सर लेख्ने तरिका सुरुमा सोलुसन गर्नु पर्यो। अब यो 30को 20%, 30 अनि बिचमा को आयो भने को को ठाउँमा चाहिँ हामीले गुणा राख्नुपर्छ। 30 छँदैछ, को को ठाउँमा गुणा राख्ने, 30को 20% भनेको 20% यही निकाल्न भने 30 इन्टु 20% कति हुन्छ भने। ल यसलाई गरौँ त, 30 इन्टु 20। अब यो पर्सेन्ट हटाउनलाई 100ले भाग गर्नुपर्छ भन्ने थाहा छ हामीलाई, त्यो रुल नम्बर हेर्नु पर्यो, दोस्रो नम्बरमा छ। प्रतिशतलाई भिन्नमा बदल्दाखेरि 100ले भाग गर्ने र पर्सेन्टलाई हटाइदिने। अब काटिने कुराहरूलाई काटिदिनुपर्छ। पछाडि शून्य छ भने यो शून्यले यो शून्य काटियो, यो शून्यले यो शून्य काटियो। अब बाँकी रहेको भनेको 3 र 2 मात्रै हो। 3 इन्टु 2 is equal to 6 भने लास्टमा के लेख्नु पर्यो? 30को 20% कति हुन्छ भन्दाखेरि 30को 20% 6 हुन्छ भनेर लास्टमा लेख्नु पर्यो। यसको आन्सर के भयो? दियरफोर 30को 20% 6 हुन्छ भनेर लास्टमा आन्सर लेखिदिनु पर्यो। यो भयो हाम्रो तेस्रो क्वेसन। यसरी नै सोध्छ। अलि झुक्काएर सोध्ने भनेको 3 नम्बर क्वेसन। त्यसै गरी अबको आउने क्वेसन हेरौँ नेक्स्ट, अर्को तरिकाबाट कसरी सोध्छ त। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा कसरी सोध्छ भने अब कति प्रतिशत यति हुन्छ भनेर सोध्छ है। कति प्रतिशत त्यति हुन्छ भनेर सोध्छ। कसरी सोध्छ? 50को कति प्रतिशत 25 हुन्छ भनेर सोध्छ है। यो क्वेसन चाहिँ अलि झुक्क्याएर सोध्ने खाले क्वेसन भयो। 50को कति प्रतिशत 25 हुन्छ भनेर सोध्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। पहिला लङ तरिकाले गरौँ अनि पछि सर्ट तरिकाले पनि गरौँला। भन्नुको मतलब सबभन्दा पहिला हामीले निकाल्नु पर्ने कुरालाई चाहिँ एक्स मानेर यसलाई सल्भ गर्न सकिन्छ। भन्नुको मतलब त्यो प्रतिशत चाहिँ एक्स पर्सेन्ट हो भनेर मानौँ। के मानौँ त? मानौँ 50को एक्स प्रतिशत 25 हुन्छ भनेर सुरुमा मानिदिने है। त्यो एक्सलाई चाहिँ हामीले के गर्नुपर्ने छ? निकाल्नु पर्ने छ। अब 50 को भनेको मैले पहिला पनि भनिसकेको छु, को ठाउँमा के गर्ने? इन्टुको चिन्ह राख्ने। अनि एक्स पर्सेन्ट कति हुन्छ? 25 हुन्छ। भन्नुको मतलब बराबर 25 हो कि होइन? हो। 50को एक्स प्रतिशत 25 हो। यो भाषालाई चाहिँ हामी यसरी लेख्न सक्यौँ भने अब यसमा एक्सको भ्यालु निकाल्ने हो भने के आउँछ? त्यो पर्सेन्टको मान आइहाल्छ। यसलाई अर गरौँ, 50 गुणा, अब पर्सेन्टलाई हटाउनु पर्यो यहाँबाट। पर्सेन्ट चिन्ह हटाउनुको लागि 100ले भाग गर्ने। के गर्ने? 100ले भाग गर्ने। पर्सेन्ट चिन्ह हट्यो यहाँबाट, is equal to 25 लेख्न सकियो। अब यताको जिरोले जिरो काट्न सकिन्छ, यो 5ले 10मा दुई पटक जान्छ, और x divide 2 is equal to 25 लेख्न पायो है। यसपछि अहिले एक्ससँग भएको कुरा 2 हो, 2 अहिले डिभाइडमा छ, यता जाँदाखेरि के हुन्छ? मल्टिप्लाईमा जान्छ भने x is equal to 2 multiply 25, यसको आन्सर 25 दुना 50। भन्नुको मतलब क्वेसनमा के सोधिएको थियो? 50को कति प्रतिशत 25 हुन्छ भनेर सोधेको थियो भने 50को 25% 50 नै हुन्छ त? हुन्छ। के आन्सर आयो यस्तो? 5 2 जा 10, ल 50को 25% 25 हुने रहेछ भनेर बुझ्ने है। कति आन्सर आयो? 50। ल, यदि तपाईहरू नेपाली सेना सैन्य पदको लिखित तथा अनलाइन कक्षाहरू लिन चाहनुहुन्छ भने हामीले माथि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो एकेडेमी सौर्य एकेडेमी कीर्तिपुर काठमाडौँमा रहेको छ। यति नै हो, धन्यवाद।